हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। पसिना हेर्न सक्नुहुन्छ। आज चाहिँ म धेरै दिनपछि मेरो भिडियोलाई कन्टिन्यू गर्दैछु, किनभने म धेरै नै बिजी थिएँ यस समयमा। अनि मैले कार्डिगनको भिडियो पनि रेडी गर्न पाएकै थिएन, किनभने म एकदमै बिजी छु। अब चाहिँ म सायद हजुरहरू सामु कार्डिगनको भिडियो फुल भिडियो नै लिएर आउँछु। अब हामी चाहिँ छोरासँग मिलेर सामान डेलिभरी गर्न जाँदैछौँ। यो हामी बस्ने ठाउँदेखि चाहिँ सामान डेलिभरी गर्न जान पनि एकदमै टाइम लाग्छ क्या, त्यस्तै लाग्छ कति आधी घन्टा, आधी घन्टा धेरै बेसी नै लाग्छ। अहिले 5:30 बजिसक्यो, 6 बजे 5:30, 5:30 बज्न आँटिसक्यो। अब 6 बजेसम्म कुरियर अफिस चाहिँ खुल्लै हुन्छ भन्ने कुरा चाहिँ थाहा भएको। अब हेरौँ, मेरो सामान चाहिँ म हजुरलाई देखाउँछु ल। सामान चाहिँ मलाई प्याक गर्न दिनुहुन्न, प्याक गरिसकेको थिएँ तर निकालिदिइसक्नुभयो हाम्रो मालिकले। एउटा छ यो बो ब्याग नै, बो ब्यागको चाहिँ निकै नै डिमान्ड आइरहेको छ। अनि यो चाहिँ एउटा छ ह्याट। अनि यो चाहिँ एकदमै नै कस्टमर पनि कोही कोही चाहिँ भगवान् जस्तै आउने के, किचकिच नगरिकन नै 5 मिनटमा नै यो दुईवटा ब्याग चाहिँ फिक्स गर्नुभएको उहाँले चाहिँ। यस्तो कस्टमरहरू मलाई नै परिदियोस् जस्तो लाग्छ मलाई चाहिँ, अरू कसैलाई नपरेर। अनि यो छ एउटा सनफ्लावर। मेरो ब्याकग्राउन्ड चाहिँ एकदमै फोहोर छ किन मेरो सानो बेबी पनि छ, त्यही माथि एकदमै चकचके बेबी छ। यसको पनि धेरै नै छ, मैले धेरैवटा पिस बनाइसकेँ यो पनि। अब छ अर्को कुरुस, चारवटा कुरुस छ। गर्दा गर्दै चाहिँ मेरो सामान निकै नै धेरै भइहालेछ। अब चाहिँ हामी सामान प्याक गरेर जानुपर्ने हुन्छ हाम्रो गन्तव्यतिर। मेरो चाहिँ सामान प्याक गर्ने उस पनि झोला पनि सानो सानो मात्रै छ क्या, ए, ठुलो ठुलो मात्रै छ, सामान फेरि सानो सानो मात्रै छ, त्यही भएर उतै पसलदेखि नै किनेर लानुपर्ने हुन्छ। अब चाहिँ हामी लाग्छौँ है त। अनि बाटोमै चस्मा लगाएर उद्यम छ मान्छेहरू। सामान चाहिँ यता छ, म चाहिँ यता रहेको छु। म चाहिँ जहाँ गएँ भने मेरो प्रडक्ट नै लगाएर हिँड्ने गर्छु। यता हेर्नुहोस् त एन्जसजी। हामी चाहिँ जाँदैछौँ गाइस, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सामान यहाँनिर छ, हाम्रो सर यहाँनिर हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ बाटै बाटो। अब कुरियर चाहिँ खुल्लै ओपन हुन्छ कि हुँदैन त्यो पो चिन्ता छ त। 5 बज्न आँटिसक्यो, 6 बजीसम्म खुल्ला हुन्छ भन्ने कुरा सुनिरहेको थिएँ अस्ति। खुल्ला भयो भने भयो, भएन भने के गर्नु, अब सोध्नुपर्छ एकछिन म्यामलाई, म्यामसँग बात गर्नुपर्ने हुन्छ। म चाहिँ यता छु गाइस, हेर्न सक्नुहुन्छ पसिना अझै पसिनाको खेती छ, पसिनाको खेती छ। चस्मा उठाएर आइदिने के फेरि छोरा फेरि हिरो पो छ त। चस्मा म लगाउनु हो? कस्तो देखेको छ मेरो मम्मीलाई भन न, मम्मीलाई कस्तो देखेको छ मेरो मम्मीलाई, मम्मीलाई कस्तो देखेको छ गाइस भन न। बुढी भयो अब सुहाउँदैन मम्मीलाई, तिमीलाई सुहाउँछ। यहाँ राखौँ ल। ए नो नो ल ओके। अब चाहिँ हामी कपाल पनि कपालदेखि तानेर बिगारिदिँदैछ एनजेसीले। बाटोमा गाइस हामी चाहिँ कालाबन्जार जाने बाटो हो गाइस। छोराको खुट्टा यता छ, छुचुङ्गले खुट्टा। बाटो चाहिँ
अब फेरि म अर्को ब्याग नै स्टार्ट गर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमै यो बो ब्याग बनाउँदा बनाउँदै चाहिँ मेरो कार्डिगन पनि मैले कम्प्लिट गर्न पाइरहेको छैन गाइसहरू, किनभने त्यो कार्डिगन चाहिँ चिसोलाई अर्डर गर्नुभएको थियो एकजना मेरो कस्टमरले। उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि भदौको चाहिँ लास्ट विकतिर भए पनि हुन्छ भन्नुभएको कारणले म चाहिँ ढिलो ढिलो नै गर्दैछु। कति साथीहरूले चाहिँ सिक्दै पनि हुनुहुन्छ होला, हजुरहरू चाहिँ नातेर बस्नुहोला। त्यो कार्डिगनको भिडियो पनि छिट्टैभन्दा छिट्टै म ल्याउने नै छु। कम्प्लिट भिडियो चाहिँ अब धेरै पनि छैन हुन त। अनि अरू अरू मेरो कार्डिगनहरू पनि हेरेर बनाउन सक्नुहुन्छ, तर यो कार्डिगन चाहिँ प्लस साइजको लागि हो।
त्यस कारणले। अनि मैले चाहिँ यो ब्याग 2 दिनमा दुईवटा कम्प्लिट गरेँ। गरिसकेपछि विदाउट बो चाहिँ दुईवटा कम्प्लिट गरेँ।
सो गाइस, म चाहिँ एकदमै बिजी छु आजभोलि, त्यही भएर मेरो कार्डिगन पनि रेडी बनाएकै छुइनँ क्या। अझै कार्डिगनको पार्ट 3 भिडियो, कम्प्लिट भिडियो चाहिँ म राख्छु भनेर भिडियो चाहिँ बनाइरहेको, तर त्यो कार्डिगन चाहिँ अब जोइन गर्नु बाँकी छ। जोइन गरिसकेपछि हजुरहरू सामु भिडियो त आइहाल्छ। कति साथीहरूले सिक्दै पनि हुनुहुन्छ होला। हजुरहरू सामु चाहिँ म छिटैभन्दा छिटै ल्याउने नै छु। बाहिर चाहिँ पानी पनि पर्दैछ, अनि त्यसको लगत्तै चाहिँ म ब्यागहरू बनाउँदैछु। यो तिज अगाडि चाहिँ मैले ब्याग सबै कम्प्लिट गर्नुपर्ने छ मेरो अर्डरहरू। त्यस कारणले म चाहिँ भिडियोहरू बनाउन पाइरहेको छैन र हजुरहरू सामु म भिडियो पनि ल्याउन सकिरहेको छैन। अब चाहिँ म छिटैभन्दा छिटै, छिटै छिटै नै ल्याउने छु सकेसम्म। मैले चाहिँ हिजो र आज अस्तिको दिनदेखि स्टार्ट गरेको दुईवटा ब्याग चाहिँ मैले कम्प्लिट गरिसकेँ। म देखाउँछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। एउटा चाहिँ यो यो चाहिँ बो चाहिँ मैले जोइन गर्ने छ। मैले दुईवटा चाहिँ पुऱ्याइसकेँ। अझै पनि लगभग मैले तिज अगाडिसम्म 5, 6, 7, 7, 8वटा चाहिँ कम्प्लिट गर्नुपर्ने छ साथीहरू। यो चाहिँ हिजो, यो आज गरेर 2 दिनमा भ्याएँ। अब म फेरि अर्को स्टार्ट गर्दैछु। मैले धागो पनि मगाइरहेको छु। अब त्यही हो, अरूमा चाहिँ मैले टाइम दिनै पाइरहेको छैन।